दार्जिलिङको मुटुबाट गुड्ने ऐतिहासिक रेलसँग आमने सामने हुँदै सहरको फरक अन्दाज, बिरालो अवस्थितिमा बसेको बजारहरू निहाल्दै स्थानीय उत्पादन र व्यापारको प्रकृति हेर्न बुझ्न, त्यहाँको स्थानीय परम्परागत खानेकुराहरूको रैथाने स्वाद, रैथाने भाषा र लवज फरक तर आनन्दित बनाउने किसिमको यिनै कुराहरूको अनुभव लिँदै हामी लाग्दैछौँ चर्चित पर्यटकीय स्थल तेन्जिङ रक क्लाइम्बिङ र चिया बगानतर्फ। ल है, हामी चाहिँ चटपटे पसलमा छौँ है। चटपटे खानु हुने अरे उहाँ। हजुर, ए भन्नुभयो त तपाईँले। सानो बजार, रक क्लाइम्बिङ गर्ने ठाउँमा सानो बजार छ दार्जिलिङ, त्यस कारणले गर्दाखेरि सानो बजारमा अब रक क्लाइम्बिङ। यहाँ परको यो ढुङ्गा तेन्जिङ धेरै धेरै नै भोक लागेर क्या उहाँलाई, त्यही भएर खाजा खानु चाहिँ हामी उहाँ कहाँ पुग्ने अरे दाइ? चियाबारीमा हो।
त्यहाँ सोध्नु त त्यहाँ गएर।
ल ठिक छ, चटपट चटपट ल ल हुन्छ,
मलाई चाट बनाइदिनु एउटा। क्या बनाए बोलिए ना तपाईँ खानुहुँदैन? बोलिए क्या बनाए?
यही खान्छौँ हामी मिलाएर।
दही पापडी, भेलपुरी, चाट, झालमुरी।
चाट चाट झालमुरी। ल हुन्छ, खाजा कि खाना भन्छ दाइ यता।
उमा छौँ क्या, रक क्लाइम्बिङमा छौँ। हामी कहाँ छौँ भन्नुहोस् त?
Tenzing rock climbing centre point.
ओ भाले ढुङ्गाको रक क्लाइम्बिङमा छौँ है हामी चाहिँ, दार्जिलिङको।
ठिक्क तलमा सेतो हेलमेट अलिकति यहाँनिर खिच्नु त।
तेन्जिङ रक अब उहाँ चढ्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
जम्मै चस्मा जति सबै रेडी हो, रेडी हो म।
हुन्छ ल, म चाहिँ उहाँको एकदमसँगले हस् चढ्नुहुन्छ होला। अब चढ्नु न तपाईँको कलाले। ल माथिबाट पनि तान्नु हुँदो रहेछ नि त। ल
सेफ्टी राख्छ नि समातेर।
ल है, आमामा आमामा,
होइन माथि भ्यू साउथ सिक्किमहरू देखाइदियो जापान।
ल है,
त्यहाँ खुल्ला छैन
ल धेरै माथि पुगिसक्नुभयो उहाँ त।
अघि हटाउन त गएर।
ल यत्तिको चाहिन्छ। ल तेन्जिङ नोर्गे, अँ अँ ल है ल, सगरमाथा चढ्ने चाहिँ उहाँको पुग्नुभयो माथि।
माथि ब्रिफिङ हुँदैछ अब कता कता हो सिन भनेर। तेन्जिङ रकमा पनि क्लाइम्बिङ भयो। अब झर्ने हो अब। बडी ब्याक, बडी ब्याक, घुँडा सिधा, त्यसरी है, त्यसरी, नचिप्ली नचिप्ली है, नचिप्ली, घुँडा जोगाएर। Body back, body back. Wow, सफलतापूर्वक अवतरण गर्नुभएकोमा तपाईँलाई स्वागत छ। ल म चाहिँ अब तेन्जिङ रकमा चढ्न आँटेको छु। तेन्जिङ नोर्गे शेर्पाले चढेको रक म नि चढ्न आँटेको छु। अब म यहाँ बिचदेखि नदेखाइ नि, डाँडाबाट एकैचोटि देखाउँछु म है,
कला देखाउनुहुन्छ उहाँले।
डाँडाको कला देखाउँछु म। अब यहाँ बिचमा चाहिँ म आफै चढ्छु। ल अहिले चाहिँ म हाइटमा आइसकेँ तेन्जिङ नोर्गे टावरको। अब यहाँ त कुकुर पनि हुनुहुँदो रहेछ। ल रखबारी, यहाँदेखि चाहिँ अब मैले पाइला चाल्नै पर्ने हुन्छ, किनभनेदेखि ओइ ल यसको टप पोइन्ट चाहिँ अहिले हजुर वेदर राम्रो छैन है।
हाम्रो रखवाली। जानुहोस् जानुहोस्, वेदर राम्रो छैन अहिले, वेदर राम्रो भयो भने चाहिँ सिक्किमहरू अहिले चाहिँ फगी फगी छ।
हेर्नुहोस् यो डोरीको सहायतामा
हजुर हजुर, ल आउनुहोस्, बिस्तारो आउनुहोस्, आउनुहोस्, यता आउनुहोस् सबै, आउनुहोस्, यता यता आउनुहोस् यहाँ आउनुहोस्।
आमामामा, लु अहिले यता यता आउनुपर्ने भएको छ।
हजुर, यो वेदर अहिले राम्रो छैन, वेदर राम्रो भयो भने चाहिँ तपाईँहरूको कञ्चनजङ्घा पनि देख्छ, सिक्किमहरू देख्छ पुरा।
यहाँदेखि ऊ सिक्किम कञ्चनजङ्घा देख्ने ठाउँ होइन त्यो।
अहिले
यहाँ माथि अर्को ठुलो रक पनि क्लाइम्बिङ पनि छ, गम्बु रक है।
एभरेजहरू पनि देख्छ रहेछ त्यहाँनिर, गम्बु रक त्यहाँ पनि छ
ल एकदम सफलतापूर्वक यहाँदेखि पारी चाहिँ देखिने ठाउँ अरे, तर यहाँ पुरै वेदर अझ साथ नदिएको कारणले गर्दाखेरि यस्तो भयो।
सिक्किमहरू। हजुर,
अब हाम्रो दाइले मलाई हजुर पाथी भरा त अब कडा छ।
अनि पाथी भाराको चाहिँ अहिले है कस्तो लफडा हुँदैछ है पाथी भाराको पनि है।
ल अब झर्दैछु,
त्यो त अब पहिलाको त लिम्बूहरूको पिभटहरू हो नि त।
तर बर्बाद भयो नि। ल हेर्नुहोस् त, शिखरमा उभिएर
क्याबल कार त दिँदैन नि त्यहाँ, क्याबल कार त कसरी लाउने?
हो, शिखरमा उभिएर गफ लाउँदाखेरि नि मजै हुने रहेछ।
100 rupees one person.
सकियो है सकियो फाइनली। दार्जिलिङको टी स्टेट कि टी गार्डन एरियामा छौँ, तर इलाम घुमेर आउनु भएको छ भने चाहिँ यो खासै राम्रो लाग्दैन।
खासै केही लाग्दैन। इलाम त बवाल छ नि।
तर यो अब बनाउँदै गरेको होला, अलिक बनाउनु बाँकी जस्तो देखियो हेर्दाखेरि चाहिँ टी स्टेट।
हेरेर पारी भित्रतिर टी चाहिँ कति धेरै छ क्या, पारी पारी चाहिँ
अलि चाहिँ छ
ऊ पर पर ऊ पर पर दामी छ।
ऊ पर पर पर
मैले हात देखाएको ठाउँतिर चाहिँ छैन, ग्रिनी छ नि त त्यतातिर, यतातिर पाखा पुगेको
दामी चाहिँ छैन, खै कहाँ छ अलिअलि। तर यो घुम्ने ठाउँतिर चाहिँ खासै राम्रो खालको राम्रो किसिमको देखिएन।
यो मान्छे घुमेर नै होला नि यस्तो भएको।
ड्रेसहरू यहाँ लगाएर फोटो खिच्ने रहेछ।
यति त काट्नै पर्यो हौ।
ल ठिक छ, बाटो साटो पनि बन्दैछ।
चियाको पत्ता तोड्ने से जुर्माना हो जाएगा, खबरदार, कोही भी चियाको पत्ता नहीं तोड।
नै तोडे। यो क्षेत्रमा फोटोग्राफी चल्दैछ यहाँ चाहिँ, गजब मजा लाग्यो। चियाबारीमा हो चियाबारीमा, ल है जुर्माना होता है।